गृह मन्त्रालय, गिरिबन्धु, वाइट बडी, क्यान्टोनमेन्ट घोटाला जस्ता फाइलहरू ड्याम ड्याम नखोलेर खोलेर यी नेताहरूलाई किन कोच्न सक्दैन भन्ने यो चाहिँ आम प्रश्नको उत्तर दिनुहोला।
गृह प्रशासनमै जुन रविजीले भनिराख्नु भएको छ, फाइल खोल्ने भन्नुहुन्छ तपाईँहरू, फाइलै बनाए आउँदो रहेछ, फाइलै हुँदो रहेछ, गायब गरी आउँदो रहेछ, काण्ड काण्डको जम्मै सेकेकबाट भनेपछि ठुलो माछा समाउने भन्नुहुन्छ, जालै हुँदो रहेछ, जालै बुन्नु पऱ्यो भने अब तपाईँ होइन यो त बोल्ने मात्र कुरो हो, यो त्यसै त्यो त स्पष्ट भइहाल्छ नि त होइन। हामीले आफ्नो केन्द्रीय सभापतिलाई, संस्थापक सभापतिलाई उहाँले भनेको कुरालाई हामीले गम्भीरतापूर्वक लिनुपर्छ। तर समय त आइ नै हाल्छ, 100 दिन भयो अब एउटा बिन्दुमा, तर त्यो समीक्षा अब अर्को 5-7 दिनमा हुन्छ, केन्द्रीय समितिको बैठक बसेर हामी त्यसरी अगाडि जान्छौँ।
जनमानसमा भनेको छ पार्टी पुरानै दलसँग मिल्यो, नयाँ केही पनि भएन, आखिरी नो not again भनेर आएको पार्टी उही पार्टीसँग मिलेर के देखाउन खोजेको भन्ने अनेक क्वेसनहरू आएको छ। फेरि पनि इलामको चुनावले हामीलाई सङ्गठन आवश्यकता छ भनेर हामीले भन्न त भन्यौँ, खोइ सङ्गठनमा के काम भइरहेको छ त त्यो पनि हामीले देख्न पाइरहेका छैनौँ। यही प्रश्न मेरो मनमा चाहिँ उब्जिरहेको थियो।
हाम्रो यो एन्ट्री सशर्त हो है, काम गर्न नसकेको दिन, काम गर्न नदिएको दिन हामी निस्कन्छौँ। अरू पार्टीलाई जस्तो गलत त्याएर निकाल्न पर्दैन, अरू पार्टीलाई जस्तो गलत त्याएर निकाल्नै पर्दैन। हामी आफ्नै स्वमूल्याङ्कन गर्छौँ, हामी आफै बाहिर हिँड्छौँ।
पूर्व पश्चिम राजमार्ग निर्माण किन ढिला सुस्त भएको छ? पहिला त रवि लिएर स्ट्यान्डबाजी गर्दै तपाईँहरू हिँड्नु भएको थियो त पूर्व पश्चिम नारायणघाटदेखि बुटोलसम्म। अहिले यो हिलो अवस्थामा धान रोप्न बिउ राख्नु भएको छ कहाँ भनेर मलाई क्वेसन पनि आएको छ। त्यसको कारण म यसमा किन र कसरी सुस्त अवस्था भएको छ यसमा स्पष्ट उहाँले भनिदिनु हुन अनुरोध गर्दछु। भृकुटी कागज कारखानाको पुनर्सञ्चालन गरी अर्थतन्त्रमा रोजगारको बाटोको खोज्नु भएको छ कि छैन र कसरी खोज्ने र अर्थतन्त्र माइनस छ भन्दै गर्दा हामीले अर्थतन्त्रको लागि केही मजबुत बाटो बनाउनलाई कसरी जाने भन्ने विषय पनि दोस्रो विषय हो यो। अर्थतन्त्र विकासको लागि नवलपुरमा कस्तो योजना सरकारले गर्न आवश्यक छ खुलाइदिनु हुन अनुरोध गर्दछु।
त्यसैले पर्यो भने केन्द्रीय समिति त भङ्ग हुने अवस्थामा पुग्न सक्छ भने अब अरूको त केही कुरा भएन। र प्रयोग गरिन्छ, गर्नुपर्छ होइन। किन बना त नि भङ्ग गर्ने हो भने अघि अगेन म फेरि भने भङ्ग गरेको छैन। अब यो प्रयोग यसलाई चाहिँ यसको रूपान्तरण अर्को स्वरूपमा गर्ने कि भन्नेमा बहस चलिराखेको छ। कामहरू धेरै भएका छन्। कृष्णबहादुर महरा प्रचण्डको त्यत्रो चाहिँ 50 वर्षसँगै राजनीति गरेका व्यक्तिलाई थुनियो, पछि कोर्टले फेरि अब गृह हामीले कहिलेकाहीँ के भन्ने गरेका छौँ भने सरकारमा हुनु र सत्तामा हुनु फरक फरक रहेछ है। सरकारमा छौँ, कुर्सीमा छौँ, तर सत्ता भने त त्यहाँ कर्मचारीको कुरा आयो, प्रहरीको कुरा आयो, सेनाको कुरा आयो, संवैधानिक निकायको कुराहरू आए, अदालत भयो होइन। सबै कुरामा पनि पकड त हाम्रो त केही पनि छैन, हामी त कुर्सीमा मात्रै छौँ। सांसद पनि जम्मा 20 स्थान सांसद हो। भनेपछि केही सीमितताहरू रहेछन्, त्यो सिक्दैछौँ र यो सिकाइले हामीलाई थप परिपक्व बनाउँछ जस्तो मलाई लाग्छ। तर यसरी बस्दा बस्दै सिद्धिने भयो नि त भन्ने चिन्ता छ नि होइन। बस्दा बस्दै टाँसिँदै टाँसिँदै ए भागभण्डारे के के रे पुराना जस्तै भयो, फोटो पनि ऊ अस्ति प्रचण्ड पनि हाम्रो पार्टी अफिस गएछन्, शेरबहादुर देउवा पनि गएछन् होइन, केपी ओली पनि गएछन्, यो त पुराना जस्तै जस्तै हुन थाल्यो नि तिमीहरू भन्ने पनि छ। यसमा चाहिँ एउटा हामीले अब मैले भने नि एउटा विकल्प थियो, यिनीहरूसँग कुरै नगर्ने, आँखा तर्ने मात्रै, गाली गर्ने मात्रै, त्यही संसदमा 20 जना त्यो कुनाको सिटमा बस्ने उफ्रिरहने, अर्को 4 वर्ष त्यसो गरे भए नि हुन्थ्यो। तर त्यसरी मलाई लाग्दैन यो अभियान चाहिँ धानिन्थ्यो। तर एउटा बिन्दुमा पुगेपछि अब पुग्यो, हामीले गर्न चाहेको जति गर्न सकेनौँ, यति चाहिँ गर्न सक्यौँ। यो कुरा इमान्दारीपूर्वक नेपाली जनतासँग राखेर यो यो कारणले हामीले यति चाहिँ गर्न सक्यौँ, यो यो कारणले सङ्ख्या नै नपुगेको हुनाले 25 जना मन्त्रीमा जम्मा 4 जना मन्त्री मात्रै भएको कारणले, प्रधानमन्त्री अर्कै पार्टीको भएको कारणले होइन, सर्टेन क्षेत्रका जटिलताहरू यो भएको कारणले चाहिँ हामीले सोचे जति गर्न सकेनौँ र अहिले हामी अब बाहिर आयौँ, अब जनतामा जान्छौँ, सङ्गठित भएर 84मा चाहिँ ठुलो सङ्ख्यामा हामीलाई ठुलो पार्टी बनाएर पठाइदिनुहोस् भनेर त्यो अभियानमा पनि जान सक्ने दिन आउन सक्छ। त्यो सबै कुराको समीक्षा कहिले हुन्छ त? अब हुन्छ, किनकि सरकारको 100 दिन पनि सकियो, इलामको पराजयको हामीले मूल्याङ्कन पनि गर्न पाएका छैनौँ र असार 7 को यो एउटा वार्षिकोत्सव मनाएपछि चाहिँ अब हामी बस्छौँ र महामन्त्री पनि देश दौडामा गएर एउटा समीक्षाको प्रतिवेदन उहाँले पनि लेख्दै हुनुहुन्छ।
त्यसैले अब सोलो डोलो सबै कुराको समीक्षा हुन्छ। सरकारमा बसिरहने कि नबस्ने, हैन, अझै बसियो भने के के काम गर्ने हो, हैन, कुन कुन शर्तमा निस्कनु पर्यो। किन यो कुरा फेरि गोप्य अहिले यहाँ खिचिराख्नु भयो भनेर मैले चाहिँ मिडिया हुनुहुन्छ भनेर लुकाउनु पर्ने केही पनि कुरा छैन। सरकारलाई विश्वासको मत दिँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापतिका हैसियतले मैले संसदमै बोलेको छु। प्रचण्डलाई यस्तै अगाडि बस्नु भएको थियो, हाम्रो यो एन्ट्री सशर्त हो है, काम गर्न नसकेको दिन, काम गर्न नदिएको दिन हामी निस्कन्छौँ। अरू पार्टीलाई जस्तो गलत त्याएर निकाल्न पर्दैन, अरू पार्टीलाई जस्तो गलत त्याएर निकाल्नै पर्दैन। हामी आफ्नै स्वमूल्याङ्कन गर्छौँ, हामी आफै बाहिर हिँड्छौँ, होइन। त्यसैले तर त्यो बिन्दुमा हामी अध्यक्ष, वडा अध्यक्ष, मेयर अर्कोलाई दियो भने जिप्ट्याइहाल्ने भने त्यो निषेधको राजनीतितिर पनि हामी लागेका छौँ। त्यसैले पर्यो भने केन्द्रीय समिति त भङ्ग हुने अवस्थामा पुग्न सक्छ भने अब अरूको त केही कुरा भएन। र प्रयोग गरिन्छ, गर्नुपर्छ, होइन। किन बना त नि भङ्ग गर्ने हो भने अघि अगेन म फेरि भने भङ्ग गरेको छैन। अब यो प्रयोग यसलाई चाहिँ यसको रूपान्तरण अर्को स्वरूपमा गर्ने कि भन्नेमा बहस चलिराखेको छ। पहिला साङ्गठनिक कुराहरूमा मैले त्यति ध्यान दिन पाएको थिइनँ, म पनि उपसभापति भएको 5-6 महिना म बढी नीति निर्माण, संसद, होइन, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, विकासे पार्टनरहरू, अलिकति आइडियोलोजीका कुराहरूमा, नीति यस्तामा बढी ध्यान दिएँ। साङ्गठनिक कुराहरूमा यो पार्टीलाई जसले यो बिन्दुसम्म पुर्यायो उहाँ साथीहरूलाई नै शङ्काको लाभ दिनु पर्यो नि त, उहाँहरूकै सफलताले यतिसम्म त पुग्यो हो नि त। त्यसैले उहाँहरूको तयारीलाई मैले सपोर्ट पनि गरिरहेको थिएँ। अब सामूहिक मन्थन भएर कसरी जाने भन्ने कुरामा हामी खुला छलफल गर्ने नै छौँ। तर आवश्यक पर्यो भने केन्द्रीय समिति त भङ्ग हुन्छ भने अरू इकाइहरू त के हुन्छ। तर मैले बोलेको तपाईँहरूले सुन्नुभयो होला अस्ति कालीमाटीमा एउटा निर्वाचित इकाइलाई यसरी हल्का ढङ्गले चाहिँ ट्रिट नगरौँ, यसलाई राम्ररी नै हामीले व्यवस्थापन गर्नुपर्छ। साथीहरूले निर्वाचित भएर आउनु भएको छ, एउटा अठोट, त्यो तयारी डिमोरलाइज बनाउन भएन भन्ने खालका कुराहरूमा हामी सचेत छौँ। तर लार्जर ठुलो मिसन चाहिँ तपाईँहरूले बिर्सनु भएन। त्यसका लागि जो जसले मूल्य त्याग गर्नुपर्ने हो त्यो हामीबाटै सुरु पनि हुनसक्छ। उपसभापति स्वर्णिम वाग्लेले छोड भन्यो भने छोड्नुपर्ने हुनसक्छ नि त, हैन। त्यसैले त्यसमा हामी तयारी हौँ। अब यो सङ्घीयता धर्मसर्मको बारेमा त्यो प्रस्तावनालाई राम्ररी पढिदिनु होला। हामीले एकदम क्लियरली लेखेका छौँ। अहिलेको प्रादेशिक संरचनाप्रति हाम्रो ठुलो विमति छ, असन्तुष्टि छ। बाचापत्रमा नै उहिले के भनेको थियो भने यो प्रदेश सभा चाहिँदैन, यो 550 जना सांसद हामीलाई चाहिँदैन, मुख्यमन्त्री पनि प्रदेश राख्यो भने फेरि प्रदेश हटाउने भन्ने कुरा गर्यो भने यसले द्वन्द्व निम्त्याउन सक्छ। मधेसले त मागेकै हो, कर्णालीले मागेकै हो, एक किसिमको काठमाडौँमा केन्द्रित शासनलाई विकेन्द्रित गर्नै पर्छ भन्ने पनि छ। तर अहिलेको जस्तो महँगो, अघि के ट्याक्स बढी भयो भन्दै हुनुहुन्थ्यो नि, महँगो, बोझिलो, भार भएको सङ्घीयतामा चाहिँ कसैले रुचाएका छैन। सिके राउतहरूसँग कुरा गर्दा पनि, मधेसवादी साथीहरूसँग कुरा गर्दा पनि उहाँहरू पनि त्यति सन्तुष्ट हुनुहुन्न। त्यसले यसलाई सुधार त गर्नै पर्यो। बाचापत्रमा हामीले के लेखा रहेछौँ, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री हुने, उनले 4-5 जनाको मन्त्रीमण्डल बनाउने। अब माथि नै प्रत्यक्ष निर्वाचित गर्ने नगर्नेमा ठुलो बहस छ, तर प्रदेशमा चाहिँ गर्दा हुन्छ। माथि गऱ्यो भने तानाशाह जन्मन पनि सक्छन्, फेरि अन्टसन्ट जनतालाई भुलाएर निर्वाचित हुने तानाशाह, निर्वाचित तानाशाह भन्दा झन् खतरा छ। यो वेस्टमिन्स्टर प्रणालीको एउटा सौन्दर्य के हो भने चेक एन्ड ब्यालेन्स हुन्छ क्या। जतिसुकै लोकप्रिय भए पनि उसलाई अदालतले अङ्कुश लगाउन सक्छ, संसदले अङ्कुश लगाउन सक्छ, तर प्रत्यक्ष निर्वाचित संसदले पनि हटाउन नसक्ने जस्तो निर्वाचित प्रधानमन्त्री भयो भने त एकदम उटपट्याङ चरित्रका मान्छे पनि आइदिन सक्छ नि। तर प्रदेशमा चाहिँ त्यो हामीले प्रयोग गर्न सक्छौँ। त्यसैले यसलाई आइडियाको रूपमा अहिले बहसको रूपमा छेडिएको छ। समग्र संविधान संशोधनकै कुराहरू पनि अगाडि आएका छन्, त्यसमा हामी अब सहभागी हौँ। तथ्य, तर्क, अन्य देशहरूको अनुभवलाई लिएर हामीले अगाडि बढ्नुपर्ने हुन्छ। प्रदेश सभा चाहिँ हामी खारेज गर्ने, मुख्यमन्त्री निर्वाचित गर्ने, उसले नोमिनेट गरेको एउटा मन्त्रीमण्डल हुन्छ। तर ऐन कसले बनाउने त नि? ऐन चाहिँ यत्रो गाउँपालिका नगरपालिकामा निर्वाचित भएका जो वडा सदस्यहरू, वडा अध्यक्षहरू हुन्छ उनीहरूको एउटा कलेज, एउटा प्रतिनिधिमूलक समूहले चाहिँ दुईटा अधिवेशन गरेर गर्ने भन्ने कुरा उहिले लेखेकै छ क्या। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी जन्मदा जन्मदै गरेको छ। अब त्यसलाई 2 वर्ष अगाडि लेखेको कुरा र अहिले त्यति सान्दर्भिक नहुन सक्छ, अलिकति परिमार्जन गरेर। तर अहिलेको जुन बोझिलो भयो, भारयुक्त भयो, होइन, एकदमै भद्दा भयो यो प्रादेशिक संरचना भन्नेमा हाम्रो सहमति छ र यसमा हामी आमूल पुनर्संरचना गरेर नै अगाडि जान्छौँ। ठ्याक्कै कङ्क्रिट यो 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 यसरी गर्ने भन्ने कुरा चाहिँ अब पार्टीले निर्णय गर्छ। धर्म इत्यादिको बारेमा पनि हामी अब बहुलवादी लोकतान्त्रिक भनेपछि होइन, सबै खालका आस्था राख्ने, विचार राख्ने, अब हिन्दू धर्म, बौद्ध धर्म, किराँत धर्म, अलिकति सनातन सभ्यता भए हाम्रो यही माटोबाट भएका, होइन, त्यसलाई हामीले जगेर्ना गर्ने भनेर प्रस्तावनामा लेखाएको छौँ। नेपालको मौलिक इतिहास, नेपालको सनातन सभ्यतालाई आत्मसात गर्दै, तर बहुलवादी लोकतान्त्रिक भनेपछि हामीले सबैजनाको अस्तित्व स्वीकार गर्नुपर्ने हुन्छ।
त्यो धार्मिक सांस्कृतिक विविधता, सहअस्तित्व, पारस्परिक सम्मान जस्ता सिद्धान्तमा पनि हामी टेक्नुपर्छ। तर के चाहिँ गर्न पाइँदैन भने गैर कानुनी काम गर्न पाइँदैन, जबरजस्ती प्रलोभनमा धर्म परिवर्तन गराउने इत्यादि त्यस्ता कामहरू चाहिँ गर्न पाइँदैन। तर एउटा स्वतन्त्र मान्छेले, 25-30 वर्षको मान्छेले स्वतन्त्रपूर्वक सोचेर म फलानुतिर लाग्छु, यस्तो हुन्छु, मेरो सोचाइ यो भन्न त लोकतन्त्रमा त्यति न्यूनतम सुविधा त पाउँछ। त्यो संविधानले पनि प्रत्याभूत गरेको कुरा हो। त्यति पनि नमान्ने हो भने त हामी लोकतन्त्रवादी पार्टी, त्यो लोकतान्त्रिक चरित्र भएको पार्टी पनि रहँदैन। त्यसैले तर नेपालको सनातन सभ्यतालाई चाहिँ सम्वर्धन गर्नुपर्छ, यसमाथि भइरहेको अतिक्रमण हामीले रोक्नुपर्छ भनेर बकाइदा हाम्रो प्रस्तावनामा नै लेखेका कुराहरू छन्। त्यसमा मैले अब प्रशिक्षणका कार्यक्रम इत्यादि मैले अघि भनिहालेँ। त्यो प्रस्तावनालाई विस्तृतीकरण व्याख्या गर्दै अब तृणमूल तहमा प्रशिक्षणको चाहिँ एउटा लहरै ल्याउने गरेर 81-82 मा त्यो हामीले काम गर्नुपर्नेछ। कम्तीमा पनि 200-300 राष्ट्रिय स्वतन्त्र पार्टीका यस्तो तगडा किसिमले प्रशिक्षित हुनु पर्यो कि यहीँ चिया पसलमा, यहीँ चोक चौतारामा होइन, प्रतिपक्षीहरूका प्रहारहरू, अफवाहहरूलाई चिर्न सक्ने त्यो बौद्धिक सामर्थ्य भएको, त्यो नैतिक हैसियत भएका पात्रहरू, क्याडरहरू पनि हामीले तयार गर्नुपर्ने हुन्छ। यसमा तपाईँहरूले हामीलाई, मैले भने नि, चुनावै चुनावमा होमिएको जम्मा 2 वर्ष पुरानो पार्टीले धेरै कुरा गर्न भ्याएको छैन, तर अब हाम्रो आगामी एजेन्डा तिनै कुराहरू पनि हुन्। अब अलिकति म छोटकरीमा, मलाई समय घर्किरहेछ, सरसर्ती अब सुशासनको रणनीति, विकासको मोडल इत्यादि बारे प्रस्तावनामा पनि यो कुरा बोलिया छ, म प्रशिक्षणमै पछि गरौँला। तर लगानी मैत्री गरी खान पाउने अब हुनु पर्यो। यहाँ अघि मैले मौरी पालनको उदाहरण दिएँ, करुणाजीलाई देखेर मात्र होइन, धेरै मौरी पालकहरू यहाँ वन नजिक छ, सबै चाहिँ आउनु भएको छ होइन। त्यो कदम कदममा जुन अल्झाउने, लुट्ने, हैरान पार्ने होइन, अलिकति फाइल यताको उता सार्न पनि पैसा खुवाउनु पर्ने, त्यो निजी क्षेत्र मैत्री भने त्यो हो कि त्यो सबै हामीले चाहिँ अब जम्मै डिजिटलबाट गर्न सक्ने भएपछि यो बिचौलियाहरू अन्त भयो नि। अहिले करको कुरा आयो, करको दर स्वाट्टै घटाएर राजस्व बढाउन सकिन्छ जस्तो मलाई लाग्छ। कर धेरै हुँदा के हुन्छ, मान्छे छल्नेतिर जान्छन् नि, झन् राजस्व कम हुन्छ क्या। यो कहिलेकाहीँ मान्छेहरूले ओ हो र भन्छन्, करको दर घटाउँदा राजस्व बढ्छ जस्तो मलाई लाग्छ नेपालमा, होइन। तर त्यसलाई के गर्नु पर्यो, त्यो चुहावटहरू, लिकेजहरू कन्ट्रोल गर्नु पर्यो र दायरा अलिक फराकिलो बनाउनु पर्यो, कर तिर्ने सङ्ख्या चाहिँ बढाउनु पर्यो। यो कुरा विश्व अनुभव छ। चिले भन्ने देशमा 25-30% को भन्सार दर हुँदाखेरि मान्छेहरू कसरी हुन्छ लुकाएर, घुस खुवाएर, सेटिङमा, अहिले हाम्रो ओपन बोर्डरमा त्यस्तै चल्छ नि, त्यतातिर लाग्छ मान्छेहरू। स्वाठ्य घटाएर 10% गरेर चाहिँ यो लफडा कसले गरिराख्ने, किन यो अनेक सेटिङ गरिराख्ने, जब 10% त तिर्दिन्न भनेपछि झन् जम्मै औपचारिक च्यानलबाट आउन थाल्यो, राजस्व भत्तै बढ्यो। त्यसैले दर घटाएर दायरा बढाएर राजस्व बढाउनेतिर जानुपर्छ। यो मूल्य अभिवृद्धि करमा पनि हामीले यस्तै एक्सर्साइज गरेर अहिले 13% छ नि, सुशासन कायम हुने हो भने यसलाई घटाउन सकिन्छ जस्तो मलाई लाग्छ। र मलाई राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा आयो भने यसलाई एकल बिन्दुमै ल्याउन सकिन्छ कि भनेर त्यो गृह कार्य हामी गर्छौँ। र अन्य करका बोझहरू पनि हामीले घटाउनेतिर जानु पर्यो। तर कर मात्रैले बोझिलो बनाएको छैन होइन। यो हैरानी, कागजपत्र यो लिएर भन्छ, 3 पुस्ते लिएर भन्छ, जग्गाको यो घर भन्छ, त्यो बिचौलिया नराखिकन केही पनि गर्न सकिन्न नि। कम्पनी रजिस्ट्रार कार्यालयमा गयो, कर तिर्न गयो, बिजुली होइन इत्यादि सबैमा कदम कदममा, पाइला पाइलामा, अड्डा अड्डामा जुन हैरानी छ नि, त्यसलाई अब हामीले जित्नुपर्छ। र त्यसलाई जित्ने सूचना प्रविधिको घरमै बसी बसी ल्यापटप चलाएर कुनै बिचौलियाको अनुहारै हेर्न नपर्ने, सरकारी कर्मचारीको अनुहारै हेर्न नपर्ने गरेर त्यस्तो सिस्टममा जाउँ न। लिकेज पनि कम, घुस खुवाउन नि नपर्ने, काम पनि आधा घन्टामै फत्ते हुने, सबैतिर हामी जाँदैछौँ। र त्यो अब एनआइडी, राष्ट्रिय परिचय पत्रदेखि लिएर सबै कुरालाई डिजिटल युगमा हामी बाँध्न गयौँ भने धेरै नै राम्रो हुन्छ। अब विकासको मोडल चाहिँ लगानी नभइकन हामीले प्रगति गर्न सक्दैनौँ, आर्थिक वृद्धि हुँदैन, त्यसले रोजगारी सिर्जना गर्दैन, अर्थतन्त्रको आकार नबढिकन अन्य गर्नुपर्ने खर्चहरूको लागि राजस्व आउँदैन। भनेपछि निजी क्षेत्र त्यो स्वदेशी पनि हुनसक्छ, विदेशी पनि हुनसक्छ, क्षेत्र हेरी हेरी त्यसलाई अनुकूल वातावरण बनाइदिएर लगानीको माहौल हामीले बनाउनको लागि चाहिँ त्यही सुशासन भनेकै त्यही। अनि अहिले किन भएको छैन त भन्दाखेरि नियतै खराब हो क्या। हाट्टहुट्ट गरौँ, 3 महिना 6 महिना कति बसिन्छ आफै उ गरौँ, कहाँ देशको चिन्ता गरिराख्ने, कस्तो नीति लिएर आउने, कस्तो सार्वजनिक खरिदको नियमावली बनाउने होइन, प्रत्यक्ष विदेशी लगानी, निजी र सार्वजनिक साझेदारी, जग्गा प्राप्ति, वन ऐन यतातिर ध्यान छैन। संसदमै पनि मलाई एकदम चिन्ता के लाग्छ भने त्यो जुन खालको आर्थिक मुद्दाहरूमा बहस हुनुपर्ने हो नि त्यहाँ हुँदैन। अब 2 महिना त अस्ति त्यत्तिकै अवरोध भयो होइन। भनेपछि यी कुराहरूमा पनि हामी हेर्दै जानुपर्छ। अब सङ्घीय संरचना, राजस्व बाँडफाँडहरू अहिले वित्त आयोगले राम्रो काम गरिराखेको छ। वित्त आयोगले फर्मुला बनाएर रोयल्टी हो भने 30% तल जाने, भिएटी हो भने 15% प्रदेशलाई, 15% स्थानीय तहलाई। अहिले 1419 अर्बको राजस्व उठाउने भनेको छ सङ्घीय सरकारले। 150, 159, 100 झन्डै 60 अर्ब त तल बाँड्नेवाला छ उसले राजस्व बाँडफाँड, त्यो फर्मुलाबाटै भएको हो कि। कहिलेकाहीँ चाहिँ यो विज्ञहरूले गरेको काम नेताहरूलाई छोडिदियो भने लुछाचुँडी हुन्छ, तलमाथि हुन्छ। विज्ञहरूले चाहिँ ट्याक्क कागजमा लेखिदिएपछि कसैले पनि तलमाथि गर्न नसक्ने। सो त्यो राष्ट्रिय वित्त आयोग, अहिले बालानन्द पौडेल त्यसको अध्यक्ष हुनुहुन्छ, त्यसले यो सङ्घीयतालाई अलिअलि कामयाबी बनाउनलाई राम्रो गरी पनि राखेको छ। अब पुराना दलहरूको चङ्गुलमा परेको इत्यादि, अब यसमा हामी सचेत छौँ होइन, यसलाई हामी जोगिएर गर्ने हो। अलि बढी जस्तो भयो भने तपाईँहरूले नै आवाज उठाउनु पऱ्यो नि, यो त भएन है, एउटा लाइन एउटा धर्सोभन्दा माथि गयो है, पार्टी विचलनतिर गयो है भनेर सचेत गराउने, नेतृत्वलाई चाहिँ घेराबन्दी गर्ने होइन, त्यो त तपाईँहरूको पनि काम हो नि त। तर हामीलाई के लाग्छ भने यो सन्तुलन रहेछ, ठ्याक्कै रङहरूको दुनियाँमा कालो र सेतो मात्रै छैन, ब्ल्याक एन्ड व्हाइट छैन, कहिलेकाहीँ त्यो खैरोमा पनि खेल्नुपर्ने चाहिँ हुँदो रहेछ। तर यसले क्षति गरिरहेछ है भन्ने बुझाइ आम रूपमा भयो भने, नेतृत्वलाई भयो भने त्यति बेला रोकिएर अडिएर सच्चिने बाटोतिर पनि जानुपर्छ, त्यसमा हामी स्पष्ट नै छौँ। अब यो अरू के के जान्नेलाई छान्ने इत्यादि, चेन अफ कमान्ड, साङ्गठनिक संरचना इत्यादि भयो, गठन अनि विघटन भनेर आएर रहेछ, अघि तपाईँहरूले बुझिहाल्नुभयो होइन। यो अलिअलि प्रयोग गर्नुपर्ने पनि हुनसक्छ, यस्तो सकेसम्म नगरौँ, सुझबुझपूर्ण गठन गर्नुभन्दा अगाडि केही कुरा सुरु गर्नुभन्दा अगाडि नै सोचेर गरौँ। तर धेरै कुराहरू चाहिँ अब नयाँ पार्टी भएको हुनाले केही कमजोरी हुन्छन्। मूल कुरा के हो त, मिस्टेक भयो भनेपछि अडिएर सच्चिनेतिर चाहिँ जानुपर्ने हुन्छ। उतातिर हाम्रो धर्मको बारेमा मैले भने, वैदेशिक नीति पनि अब हाम्रो नेपालको संविधानले नै यसलाई डिक्टेट गरेको छ, परराष्ट्र नीतिहरू स्पष्ट नै छन्। यसमा अहिले अब चीन, भारत उदीयमान हाम्रा छिमेकीहरू छन्, उनीहरूबाट लाभ लिनुपर्छ। उनीहरूका केही रेड लाइन्सहरू छन् क्या, जस्तो चीनको हकमा तिब्बतको मामिला, ताइवानको मामिलामा नेपाल अलिकति संवेदनशील भइदिनै पर्छ है। भारतका पनि केही सामरिक चासोहरू छन्, आतङ्कवाद, यो खुला बोर्डरमा हुने चाहिँ ओसार पसार, लागु औषध, आतङ्कवाद होइन, हिंसा, यस्ता कुराहरूमा हामीले अलिकति संवेदनशील भइदिनै पर्छ। बाँकीमा चाहिँ अब चाइना इन्डियासँग विन विनको मोडलमा जानुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले एकदमै कन्स्ट्रक्टिभ पोजिटिभ इङ्गेजमेन्ट गरिराखेको छ। अहिले हाम्रो चिनिया मन्त्रीहरू आउँदा, भारतीय मन्त्रीहरू आउँदा अहिले हामीसँग वार्ता गर्छन्, हामीसँग कुरा गर्छन्, हामी पनि स्पष्टसित कुराहरू राख्छौँ। यो कुरामा नेपालले कहिले पनि सम्झौता गर्दैन, तर विकासका कुराहरूमा चाहिँ यसरी तिमीहरूले हामीलाई सहयोग गर, यसरी हामी चाहिँ मिलेर जान सक्छौँ, सहकार्यको यात्रा यस्तो हुनसक्छ भनेर। त्यसैले कहिलेकाहीँ हाउगुजी बढी छ क्या, ए फलानु आएर यसो गर्यो रे, उसो गर्यो रे, फलानु खुफिया एजेन्सी आयो रे, खेल्यो रे, सरकार ढाल्यो रे, सरकार बनायो रे भन्ने त्यो अतिरञ्जित गर्न आवश्यक छैन। नेपालीहरू एक हुँदाखेरि यो देशको सार्वभौमिक सत्ताको स्रोत नेपाली जनता नै हो। अलिकति राइजिङ पावरहरूको, उदीयमान शक्तिहरूको आफ्नो स्वार्थ हुन्छ। मैले हिजो बन्दीपुरमा साथीहरूलाई भन्दै थिएँ, नेपाल पनि आज शक्तिशाली भए भए हामी पनि त इन्डियातिर गएर सूचना लिने, मान्छेहरू राख्ने, खटाउने, खुफियाहरू गर्थ्यौँ होला नि त, होइन? अहिले त सामर्थ्यै छैन। एउटा जाबो पत्रकारले संवाददाता त राख्न सक्दैन, हाम्रो चाहिँ त्यो सामर्थ्य धनी नभए हुनाले। तर सामर्थ्य भएको उदीयमान शक्तिहरूले रोमन एम्पायर 2000 वर्षदेखिकै इतिहास हेर्नुभयो भने चाणक्य, यहीँ हाम्रै भारतवर्षमा चाणक्यका राइटिङ्सहरू हेर्नु त, होइन, अलिकति शक्तिशाली राष्ट्रले शक्ति सङ्ग्रह गरिराख्नलाई, शक्ति जोगाइराख्नको लागि, शक्ति विस्तार गर्नको लागि जे जे गर्नुपर्छ उसले गर्छ। तर हाम्रो मूल कुरा चाहिँ हाम्रो नेपालको सार्वभौमिक स्वार्थ, हाम्रो चाहिँ इन्ट्रेस्टहरू छ नि, कोर इन्ट्रेस्टहरूलाई चाहिँ हामीले प्रोटेक्ट गर्छौँ र जुन दिनसम्म नेपालीहरूमा आज एकता हुन्छ त्यो हामी जोगाउन सक्छौँ। भारतले चाहेका कुराहरू कति हामीले रोकेका छौँ नि, हामी एक हुँदाखेरि संविधान 72को संविधान रोक भनेर प्रयास गरे होइन र भारतले, त त्यति बेला सबै पार्टीहरू मिल्दाखेरि उसको केही लागेन। त्यसैले यी कुराहरूमा हामी सचेत हुनु पर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा चाहिँ नयाँ पार्टी छ, हामी क्लियर छौँ। हाम्रा राइजिङ पावर छिमेकीहरूको सर्टेन इन्ट्रेस्टहरूको लागि हामी संवेदनशील भइदिनु पर्यो, होइन, नभए उनीहरूले न्याकिहाल्छन्। तर त्यो रेड लाइन्स हाम्रो स्वार्थको विपरीत नहुने कुराहरूमा त्यो पारस्परिक सम्मानका आधारमा हामी अगाडि बढ्न सक्छौँ। बाँकी चाहिँ विकासै हो, उनीहरू चाहिँ माथि जाने। चीन अहिले 12,000 प्रति व्यक्ति आए, $12,000 प्रति व्यक्ति प्रति वर्ष भयो। इन्डिया जम्मा 3,000मा छ, तर हामी त 1,300मा छौँ नि त। उनीहरू चाहिँ माथि जाने, उत्तरी छिमेकी पनि, दक्षिणी छिमेकी पनि, अन्य पर छिमेकका पनि। हामी चाहिँ पछाडि परेको परे गर्न भएन, त्यसमा सहकार्य गर्न पर्यो। डिजिटलाइजेसनको एजेन्डा, स्वच्छ ऊर्जाको एजेन्डा, हरित औद्योगिकरणको एजेन्डा, उच्च मूल्य भएको कृषिको एजेन्डा, पर्यटनको एजेन्डा, यी त विकासका संवाहकहरू हुन् नि, हाम्रा विकासका इन्जिनहरू हुन् नि। आम्दानी पनि बढ्ने, रोजगारी पनि सिर्जना हुने त यिनै हुन्। त्यसैले यसमा हामी केन्द्रित हुनुपर्छ। र यहाँ भारत, चीन लगायत अन्य एसियाली मुलुकहरूको पनि पहिला पहिला हामी पश्चिमा मुलुकहरूमा बढी आश्रित भयौँ, अहिले एसियातिर हामी चाहिँ गर्नुपर्ने हुन्छ। अब यो काण्डै काण्डमा मुछिएका अन्य पार्टीसँग सहकारी, यसको मैले जवाफ दिइसकेँ। सभापतिजीको बारेमा पनि यहाँ कुराहरू आएछन्, उहाँले पनि धेरै कुराहरू स्पष्ट गरिसक्नु भएको छ। अहिले समयको उसले म यसमा गइनँ। पार्टीको वडा नगर कमिटीहरू, मिसन 84 इत्यादि अघि मैले भनिहालेँ। अब यो सबै कुराको हामी स्टक टेकिङ गर्दैछौँ। आगामी 5-7 दिनमा बस्ने केन्द्रीय समितिले चैतसम्म के गर्ने, दसैँभित्र के गर्ने, 81 भरिको हाम्रा लक्ष्यहरू के हुन्, 82 का के हुन्, हैन, 84 को लागि हामी कसरी रेडी हुने भन्ने कुरामा अब बल्ल अलिकति सास फेरेर बसेर छलफल गर्ने बिन्दु बल्ल आउँदैछ क्या। यो चाहिँ तपाईँहरूले शङ्काको लाभ पनि दिनुहोला र बेला बेलामा सचेत पनि गराउनु होला। र यहाँबाट भएका कुराहरू अब राजनजी यहाँ केन्द्रीय समितिका पनि हुनुहुन्छ, कुराहरू त्यहाँ पनि तपाईँहरूले राख्न सक्नुहुन्छ। राजनजीले नवलपुरको प्रतिनिधित्व गरेर, गण्डकी प्रदेशको प्रतिनिधित्व गरेर पनि त्यहाँ धेरै कुराहरू राख्नुहुन्छ। रासोपाको मूल मुद्दा भ्रष्टाचार, सुशासन इत्यादि, यसमा हामी डगमगाएका छैनौँ। तर उही काममा गएपछि अलिकति सोचे जस्तो ड्याम कि ड्याम फाइल खोल ठोक भन्ने चाहिँ लोकतन्त्रमा त्यो सम्भव हुँदैन। त्यो कुरा हामीले जनतालाई पनि बुझाउनु पर्ने हुन्छ। तर विधि पुर्याएर धेरै कुराहरू गरिएका कुराहरू पनि ओझेलमा परेका छन्। कालीबहादुर खाम भन्ने मान्छेको नाम सुन्नुभएको छ? 12-15 वर्षदेखि एउटा मान्छे मारेर भागेर हिँडेको माओवादी कार्यकर्तालाई पनि अस्ति चुपचापसित पक्रेर अहिले जेलमा छ, हैन, कृष्णबहादुर महराको भइहाल्यो। यस्ता कुराहरू चाहिँ त्यो जनतालाई थाहा पनि दिएको छैन, किनकि जम्मैको नजर रविजीले यी तीनजना जुन छ नि हाम्रो अनुहारमा, तीनजनालाई चाहिँ थुनिदिए हुन्थ्यो, त्यो भएर बिग्रिरहेको छ कि। 80वटा काम गरिसकेँ भनेर 30 पेजको रिपोर्ट लिएर आउनु भएको छ, अनि होइन त्यसलाई चाहिँ किन नथुन्या, त्यसलाई चाहिँ किन नथुन्या भन्ने छ, ठुलो माछालाई किन नथुन्या। अब त्यो पनि आउला नि त, विधि पुर्याएर प्रमाण पुर्याएर। अनि आज थुन्ने वाहवाही गर्ने, भोलिपल्ट अदालतले प्रमाण पुगेन, यो अलोकतान्त्रिक गतिविधि भयो भनेर अदालतले त छोडिदिन्छ, हैन। त्यसैले त्यो विधि पुर्याएर प्रमाणसहित चाहिँ गर्नको लागि कहिलेकाहीँ हामीले सोचेभन्दा बढी टाइम लागेको पनि हुनसक्छ। यदि गर्न सकेनौँ भने त्यो कुरा जनतालाई बताइदिनुपर्छ, यो कारणले हामीले सकेनौँ, यस्तो यस्तो कुरो रहेछ भनेर त्यो बताउनु चाहिँ पर्छ। त्यो बिन्दु आउँछ जस्तो मलाई त्यति बेला अब स्पष्टीकरण होइन हामीले नै पनि माग्नेछौँ। अर्थतन्त्रको बारेमा मैले धेरै कुराहरू छोइसकेँ, सुरुको त्यहाँ अघिको प्रारम्भिक मन्तव्यमा पनि दिएँ। अब डिटेलमा कर नीति के हुने, लगानी नीति के हुने, यो उद्यम व्यवसायको सहजीकरणको लागि doing business, cost of doing बिजनेसलाई कसरी घटाउने, अन्य पूर्वाधारको लगानीहरू, यत्रो अलपत्र पूर्वाधारहरू यो किन हुन्छ, होइन, यसमा सार्वजनिक खरिद नियमावलीको दोष हो कि हाम्रो आन्तरिक क्षमताको दोष हो कि बाह्य ऋण दिने अनुदान दिने साथीहरूको चाहिँ दोष हो कि इत्यादि सबैमा अब यहीँ छ धेरै नै है। ल पख्नुहोस् है। अब यो अरू धेरै कुराहरू सायद अब दोस्रो कावासोतीमा हामी आउँदैछौँ अर्कोचोटि, त्यति बेला पनि यी कुराहरू आउलान् होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले खेलेको भूमिका र नीति निर्माणमा के भूमिका छ इत्यादि। अब सरकारमा 4 जना मन्त्री हुन्, संसदमा हामी छौँ, संसदमा फेरि सरकारमा छौँ भनेर फेरि एकदम सरकारको अन्ध समर्थन गरेर बसेका छैनौँ नि हामी, होइन। आलोचना अस्ति हरि ढकालले बोलेको सुन्नुभयो होला, यो बजेट मलाई मन परेन भनेर भन्नुभयो, त्यो स्वतन्त्रता फेरि छ क्या हामी कहाँ, होइन, भन्न पाइयो, मनमा लागेको कुरा भन्न पाइयो। हामी कहाँ चाहिँ एकदम कठोर अनुशासनले बाँधेको यो बोल्नै पाउँदैन, जेमा पनि व्हिप लाग्ने भन्ने चाहिँ छैन। त्यसैले आफ्नो मनले तर शिष्ट भएर सिर्जनात्मक भएर आलोचनै गर्दा पनि कन्स्ट्रक्टिभ भएर चाहिँ गरौँ भन्ने हाम्रो चाहिँ उ छ। अब अन्य धेरै कुराहरू छन् तर सायद मैले धेरै समेटे पनि होला, अब स्पेसिफिक कुराहरूलाई पछि ल्याउला।
तपाईहरूको साङ्गठनिक संरचनामा प्रश्न हुनु पर्यो भन्ने कुरा आइरहेको छ। निर्वाचन क्षेत्रीय समितिको कार्यक्षेत्र र विघटन सम्बन्धमा यो देशभरिमा उठेको प्रश्न छ। हाम्रो यो निर्वाचन समिति किन बनाइयो र अहिले किन विघटन हुँदैछ भन्ने कुरा यो डाक्टर साहबले प्रश्न गरिदिनु होला। समसामयिक राजनीतिक सरकारमा रहँदा र सरकारमा बस्दै आएका चुनौती र चारवटा मन्त्रालयले गरेका कामहरू, चुनौती र कामहरू प्रश्न गरिदिनु होला। जलेश्वर बैठकले गरेका निर्णयहरू पनि मैले त्यो उसमा एपमा हेरेको, त्यसमा निर्णयहरू राखिएको रहेछ। यो जलेश्वर बैठकका निर्णयहरूको पनि विस्तृत रूपमा भनिदिनु होला। पार्टी निश्चित व्यक्ति, यसमा प्रश्न डाक्टर साहबले कोही व्यक्तिगत प्रश्न जस्ता लागेर उत्तर दिन नसक्ने प्रश्नहरू छन् भने थापी राख्न पनि सक्नुहुन्छ। पार्टी निश्चित व्यक्तिहरूले कम्पनी जस्तो गरेर चलाएको हल्ला र केही व्यक्ति हाबी भएको प्रश्न यो देशभरि उठिरहेको छ, हाम्रो कार्यकर्ताहरूमा पनि उठेको छ, त्यसको बारेमा प्रश्न गरिदिनु होला।
मास बेस पार्टी हजुर उठिन्जेलसम्म चाहिँ मास बेस पार्टीले काम गरेको थियो, तर इलामले के सन्देश दियो त्यो विषयमा पनि केही प्रश्न गरिदिनु होला। सङ्घीय संरचना कस्तो हुने, धर्मनिरपेक्ष, सापेक्ष र निरपेक्ष बारेमा पनि प्रश्न गरिदिनु होला। प्रशिक्षण कार्यक्रम के हुँदैछ? हामीलाई जुन प्रशिक्षण कार्यक्रम दिने भनिएको थियो, अहिलेसम्म प्रशिक्षण हामीलाई भएको छैन। हामीले टोल टोलमा उठेका प्रश्नहरूको उत्तर राम्रोसँग दिन पाइरहेका छैनौँ, त्यस विषयमा पनि केही भनिदिनु होला। गृह मन्त्रालय, अब यो चाहिँ एकदम तपाईँको चाहिँ तलबाट उठेको प्रश्न। गृह मन्त्रालय गिरिबन्धु वाइट बडी क्यान्टोनमेन्ट घोटला जस्ता फाइलहरू ड्याम ड्याम नखोलेर खोलेर यी नेताहरूलाई किन कोच्न सक्दैन भन्ने यो चाहिँ आम प्रश्नको उत्तर दिनुहोला भन्दै म यस कार्यक्रमबाट अहिले बिदा हुन्छु। धन्यवाद।
घुँडामा नै कुल्हाडी हानिरहेका छन् र यो कुल्हाडी छलेर हामीले देश जितेर हामीले मोदीले जस्तै नेपालमा पनि 15-20 वर्षको शासन गर्नुपर्ने अवस्था छ। यसको सबैभन्दा ठुलो समस्या भनेको अर्थतन्त्र नै हो। आज तपाईँ माननीयज्यू पनि हुनुहुन्छ र तपाईँ एउटा अर्थतन्त्रको विषयमा संयुक्त राष्ट्रसङ्घको विज्ञ पनि हुनुहुन्छ र तपाईँले श्रीलङ्कालाई अर्थतन्त्रको विषयमा ठुलो मद्दत गर्नुभयो र आज नेपालमा अर्थतन्त्रको विषयले गर्दाखेरि नागरिकहरू ब्याङ्कको लापरवाही र तपाईँको इत्यादि आदि कुराहरूले नागरिकहरू छटपटाई ठुलो पीडामा र त्रासमा बसिरहेका छन्। नागरिकले एउटै प्रकारको लोन खाँदै गर्दा, एउटै शीर्षकको लोनहरू खाँदै गर्दा ब्याङ्क हेरेर पर्सेन्ट फरक किन, ब्याङ्क हेरेर पर्सेन्ट फरक किन र एउटा कानुनमा लोन पास गरी अर्को नीतिमा लगी जरिवाना तिरेको जरिवाना तिरिरहनु भएको छ। जसलाई 7% लोन भनी तपाईँको 22-23% सम्म ब्याज निरन्तर तिरिरहेको तपाईँहरूले छर्लङ्ग देखिरहनु भएको छ। यो सरकारको कानुन पनि के दुई प्रकारको हुन्छ र? के कानुनमा तपाईँको दुई प्रकारको भए दुई प्रकारको ब्याङ्क ब्याज र एक प्रकारको भए एक प्रकारको ब्याजको लागू गरिदिनु हुन जनताको लागि 84मा घर दैलो गर्न नपर्ने गरी जनताले रोजेको र जनताले खोजेको राष्ट्रिय स्वतन्त्र पार्टीले सदनबाटै नागरिकको हिसाबमा मुद्दा उठाई छर्लङ्ग नपर्ने हिसाबले नागरिकलाई साथ दिनेछ र राष्ट्रिय स्वतन्त्र पार्टीले 84मा घर दैलो गर्न नपर्ने गरी नागरिकले साथ दिनेछन्। धन्यवाद।
अनेक अनेक ए गुट उपगुट यस्तो रे उस्तो रे भनेर झै झगडा लगाउने, पार्टीप्रतिको माथि प्रहार गर्ने जुन थियो त्यसलाई हामीले निमिट्याउन पार्यौँ। हाम्रो पार्टीको संस्थापक सभापति रवि लामिछानेजी हो र उहाँकै नेतृत्वमा हामी मिसन 84 कायम गर्छौँ, लड्छौँ, त्यो नेतृत्व गर्छौँ भनेर त्यो कुरा स्पष्ट भएपछि र त्यो सँगसँगै हाम्रोमा अलिकति अहिले अब विधानपछि परिवर्तन भयो भने अर्कै कुरा, अहिले एक किसिमको सभापतीय प्रणाली, अङ्ग्रेजीमा प्रेसिडेन्सियल सिस्टम भन्छ नि, तपाईँले सभापति छान्ने अनि त्यो सभापतिले आफू सफल हुनको लागि आफ्नो टिम बनाउने भन्ने एउटा मोडल छ। यो लगभग अमेरिकाको जस्तो मोडल हो। अर्को मोडल चाहिँ के हो, सबै पदमा चुनावै गर्ने। पछिल्लो चरणमा नेपाली कङ्ग्रेस एमालेतिर पनि त्यो अभ्यास भएको देखिन्छ। अब त्यसमा फेरि आफ्नै फाइदा पनि छ, बेफाइदा पनि छ। फाइदा के हो, चुनिएर आउने, प्रतिस्पर्धा कसैको निगाहमा मनोनित हुने भन्ने भएन, तर सबै चुनिएर आउँदा तँभन्दा म के कम भन्ने लडाइँ पनि सुरु हुँदो रहेछ। सभापति पनि निर्वाचित, महामन्त्री पनि निर्वाचित, म तँलाई किन टेर्ने, तँभन्दा धेरै भोट ल्याएको थिएँ मैले भन्न पनि निउगल्न पनि पाइयो। र सभापति पनि निर्वाचित भएको हुनाले सभापतिले हटाउन नमिल्ने, कजाउन नसक्ने। सो यसका पनि फाइदा बेफाइदा भए। अर्को तेस्रो मोडल चाहिँ के हो भने सभापति त निर्वाचित हुनै पर्यो लोकतान्त्रिक पार्टीमा, अरू चाहिँ मिश्रित मोडल, अलिअलि निर्वाचित अलिअलि सभापतिले काम गर्न सहयोग हुने गरेर मनोनित गर्ने भनेर। अब यो ठ्याक्कै कुन मोडलमा जाने भन्ने कुरा अब विधान हाम्रो महाधिवेशन नै भएको छैन, हामी त अझै पनि सङ्क्रमण कालमा छौँ स्थापना कालदेखि। ठ्याक्कै राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ कतातिर जाने भन्नेमा बहस चलिरहेको छ। तपाईँहरूको इनपुट पनि यसमा इम्पोर्टेन्ट छ। अहिलेलाई सुरुमा चाहिँ यो प्रेसिडेन्सियल मोडलबाट गयो होइन, सभापति निर्वाचित हुने अथवा अहिले संस्थापक सभापति भएको हुनाले उहाँले त्यो अब महाधिवेशनमा उहाँ पुनः अनुमोदित हुनुहोला, अहिलेलाई उहाँको सहयोगी टिम बन्ने भन्ने खालको त्यो मोडलमा छ। अब यसलाई परिमार्जन पनि गर्न सकिन्छ इत्यादि, त्यो भइहाल्यो। अब अर्को सङ्गठनसँग जोडिएको कुरा चाहिँ के हो भने हामी कुन आकारको सङ्गठन बनाउने हो होइन, प्योरली मास बेस्ड पार्टी भनेर अघि एकजना महिला बहिनीले भन्नुभयो नि होइन, त्यो हो कि कम्युनिस्ट शैलीको अलिक क्याडर बेस्ड कार्यकर्ताहरू, होल टाइमर के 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 भन्छन् नि, लेभी तिर्छन्, अनेक अनेक छ, पार्टीले संरक्षण पनि गर्छ होइन, दुग्ध उपभोक्ता समितिदेखि वनदेखि शिक्षादेखि खानेपानीदेखि लिएर सब फिट पनि गरिदिएको छ, राजनीतिक नियुक्ति पनि आफ्नो त्यो उमा हुन्छ। तर लोकतान्त्रिक पार्टीमा त्यस्तो खालको चाहिँ सम्भव नहोला। हामीलाई के बिजायो भने इलाममा चाहिँ सङ्गठन जिरो नै हुँदाखेरि चाहिँ गाह्रो हुँदो रहेछ है नेपालमा। काठमाडौँ अथवा गैँडाकोट, चितवन पारी, नारायणी पारी, चितवनसम्ममा पातलो संरचना भए पनि जनताको उभार त्यो सूचना पुर्याउन सकियो भने आफै गएर ड्याममा ड्याममा भोट हाल्ने हो, घर घरै गएर कार्यकर्ताले फकाएर भोट हाल्ने त्यो युगबाट हामी धेरै नै माथि गइसक्यौँ। भनेपछि मास बेसले पनि चल्दो रहेछ। तर इलाम जस्तो, तनहुँ जस्तो, गोर्खा जस्तो अलिक दुर्गम ठाउँहरूमा त घर घरै जानु पर्यो, सबैले फेसबुक हेरेर त बस्दैनन्, सबै सूचना प्रविधिको त्यो उसमा त गाँसिया छैनन्। भनेपछि कस्तो मोडेलको सङ्गठन बनाउने भन्नेमा पनि अहिले बहस छिडिएको छ। अब एउटा कुरा चाहिँ तपाईँहरूले भुल्न भएन, यो 5 महिनाको तयारीमा राष्ट्रिय दल बनेको अभियान हो नि। 12 लाख भोट आयो नि समानुपातिकमा। 50 वर्ष राजनीति गरेर आज नेकपा माओवादीको पनि त्यही 12 लाख भोट हो। 5 महिनाको अस्तित्वमा पनि 12 लाखकै भोट लिएर आयो राष्ट्रिय स्वतन्त्र पार्टी। कहाँ 5 महिना, कहाँ 50 वर्षको राजनीति भनेपछि त्यो बिर्सन भएन। त्यो हलक्कै वृद्धि हुँदाखेरि हामीलाई धेरै फाइदा पनि भएको छ। ए यो रवि लामिछानेको पार्टी केही गरी खाँदैन, यो त खरे जस्तो हो, सुक्छ भन्थे। अब आज खुब विश्लेषण गर्न थालेको छ होइन, अझै माथि जान्छ कि बा खस्किन थाले हो कि भनेर त्यो विश्लेषण गर्नेसम्म त पुगे नि। 2 वर्ष अगाडिसम्म यो केही पनि होइन, यो नामै उच्चारण गर्न नि पर्दैन, यो केही पनि होइन भनेर खिसीटिउरी गरेर पछ्याइएको एउटा अभियान आज यो बिन्दुमा, यो अस्तित्वमा आज हामीले सरकारबाट हात झिक्दिन साथ सरकार गर्ल्याङ गुरुङ ढल्ने, अर्को गठबन्धन बन्न बाध्य हुने अवस्थामा त पुगेको छ नि त होइन। त्यसैले यो सङ्गठन अब त्यति बेला एउटा लहर हुइमको रूपमा पनि आयो, मान्छेहरूले पुराना दलहरूप्रतिको वितृष्णा पनि यहाँ ल्याएर घोप्ट्याएकै हो। तर यसलाई अब यो आकारले, यो अभियानलाई हामीले सम्हालेर थप समृद्ध बनाउँदै अगाडि जानुपर्ने छ। तर सङ्गठनिक मोडल कस्तो हुने त? एकदम कार्यकर्तै कार्यकर्ता, सङ्ख्या टाउको गनेर ए यति गैँडाकोटमा त हाम्रो 10,000 सङ्गठित सदस्य, सक्रिय सदस्य भनेर गर्व गर्ने हो कि एउटा चुस्त संरचना बनाउने, तर आम जनतालाई नै अहिलेको दिनमा काङ्ग्रेस कम्युनिस्टै भनेर हिँड्नेहरूको पनि मन जितेर मत खसे भयो नि त। राजन गौतमजी यहाँ चुनाव लड्दाखेरि घन्टीको त्यति ठुलो सङ्गठन त थिएन, वडा इकाइ टोल सोल इत्यादि केही पनि बनाएको थिएन होला। झन्डै झन्डै अब शशाङ्क कोइरालालाई उहाँले हराइदिनु भयो। गैँडाकोटमा त तपाईँहरूले कति 1600 भन्दा बढी चाहिँ मत चाहिँ जिताइदिनु भयो, केही सङ्गठन थिएन। तर यसरी फेरि अर्को चुनाव चाहिँ फाइट गर्न नसकिएला। एउटा विशेष परिस्थितिमा, एउटा लहरको भरमा, एउटा चाहिँ त्यो देशकाल परिस्थितिको एउटा विशिष्ट हुन्छ नि क्षण, त्यो होला। अब आगामी दिनमा चाहिँ सङ्गठन त चाहिन्छ, तर पुरानो पार्टीको भद्दा नक्कल गर्ने चाहिँ होइन है। ए 100 जनाको जिल्ला कमिटी, 50 जनाको नगर कमिटी यस्तो बनाएर त्यसले के गर्दो रहेछ भने हामीलाई पनि राजनीति चाहिँ यो बढी बिचौलियाको खेती जस्तो बनाउँदो रहेछ क्या होइन। म त फलानो कमिटीको सदस्य, उपाध्यक्ष, अध्यक्ष भन्ने एसपीलाई फर्काउने, सिडिओसँग चाहिँ डिल गर्ने, अरू यहाँका व्यापारिक संस्थाहरू, त्यो जुन पुरानो राजनीति छ नि होइन, जम्मै फलानुको सदस्य भन्ने तर्साउने, थम्क्याउने, त्यो दोहन र दलालीको राजनीतिबाट चाहिँ हामी बाहिर आउनुपर्छ। त्यसैले ठुलो र पार्टीभित्रै पनि गुटहरू जन्मिने रहेछन् क्या, जति ठुलो बनायो चुनाव भइहाल्छ, ठुलो भएपछि चुनाव गर्दाखेरि एक एकवटा समूह बनाइहालिन्छ, फलानुको गुट फलानुको समूह भनेर असाध्यै बिग्रने रहेछ। त्यसैले पुराना पार्टीहरूको त्यो भद्दा नक्कल गर्ने त्यस्तो साङ्गठनिक स्वरूप हामीलाई चाहिएन। अन the other hand कार्यकर्तै चाहिँदैन भन्ने पनि मत छ फेरि एउटा पार्टीमा होइन, हामी त फरक ढङ्गको हो, कार्यकर्तै चाहिँदैन, त्यो पनि छ केही साथीहरूकोमा, त्यो पनि नहुने रहेछ। इलाममा त बजारियौँ हामी, किन सङ्गठनै थिएन, राम्रै मत आउनेवाला थियो। पोहोर पहिला मङ्सिरमा जम्मा 1380 भोट आएकोमा मेरो व्यक्तिगत आकाङ्क्षा के थियो भने त्यसलाई 10 गुणाले वृद्धि गर्न सकिन्छ, 14,000 15,000 मत ल्याइन्छ, जित्यो भने जितिहाल्यो, नजिते पनि 15-10 गुणाले मत बढाउन सकियो भने त त्यो पनि आफैमा जित भयो नि त, हार्दा हार्दै पनि जित्ने भइन्छ भन्ने लागेको थियो। त्यो अन्तिम 4 दिनमा यस्तो अफवाहहरू फैलाइयो होइन, त्यो चिर्नलाई अब मौन अवधि छ, भिडियो बनाउनै नसक्ने, भाषण गर्नै नसक्ने, टोल टोलमा घर घरमा कार्यकर्ताहरू भए भए त जान्थे नि त, त्यस्तो होइन है, तथ्य यो है भन्थ्यो, त्यो गर्ने मान्छे नै छैन। भूगोल, पहाडी भूगोल विशाल छ होइन, त्यसैले सङ्गठन भएका कार्यकर्ता धेरै भएका पार्टीहरूले त्यो स्वाट्टै बजारिहाले। त्यसैले हामीले खोजेको साङ्गठनिक स्वरूप चाहिँ अलि बिच बिचतिरको, अलि चुस्त होस्, सानो होस्, अरू पार्टीको जस्तो व्यथिति यहाँ नआओस् भन्ने नै हो। त्यसैले साङ्गठनिक स्वरूप, यसको नेतृत्व, यो मोडेलहरूबारे अब हामी यसलाई थप गृह कार्य 81 साल 82 सालमा गर्ने यही नै हो। यो सँगसँगै हामीले क्यान्डिडेट क्लब, लिडरसिप एकाडेमी इत्यादि भन्ने छ। सभापतिको जलेश्वरको राजनीतिक प्रतिवेदनमा पनि यी कुराहरू परेका थिए, त्यसलाई हामी अगाडि। अर्को यो रासपा भने त यो लहरमा आएको खहरे जस्तो, यसको नीति नै छैन, विचार नै छैन भनेर खिसिन्युरी गर्ने। जलेश्वरले के गर्यो, त्यसलाई चिरिदियो। नीतिमा पनि स्पष्ट, एकदमै स्पष्ट, हामी बहुलवादी लोकतान्त्रिक पार्टी हौँ, हामी सामाजिक न्याय सहितको उदार अर्थतन्त्रमा विश्वास गर्ने पार्टी हौँ, हामी निजी क्षेत्र मैत्री, हामी लगानी मैत्री, प्रतिस्पर्धात्मक अर्थतन्त्रमा विश्वास गर्छौँ र यसरी हामी चाहिँ आम्दानीका अवसरहरू, रोजगारीका अवसरहरू विस्तार गर्दै गर्दै लान्छौँ र देश समृद्ध भएपछि, रोटीको आकार ठुलो भएपछि हामी त्यो बाँड्छौँ। यति विभेद, यति असमानता भएको मुलुक छ, हामी बाँड्नै पर्छ। त्यसको लागि हामी धान्न सकिने लोक कल्याणकारी राज्य बनाउँछौँ। शिक्षामा, स्वास्थ्यमा, यातायातमा, पर्यावरणमा, आवासमा राज्यको भूमिका हुनैपर्छ र निजी क्षेत्रलाई पनि छाडा छोड्ने होइन। निजी क्षेत्रलाई छाडा छोड्दाखेरि अहिलेको शिक्षामा, स्वास्थ्यमा, यातायातमा आएका विसङ्गतिहरू तपाईँ हामीले जुन भोगिराखेका छौँ, जथाभावी गर्ने स्वतन्त्रता अर्थतन्त्र भनेको छाडातन्त्र होइन, त्यसलाई नियमन गर्नै पर्छ। त्यो नियमन गर्ने भनेको राज्यले नै नियमन गर्ने हो र त्यसको लागि फेरि अहिलेको जस्तो नियामक निकायहरूमा बोल कबलको आधारमा, बडाबडको आधारमा जुन नियुक्तिहरू हुन थालेको छ नि, त्यसलाई पनि हामी चिर्छौँ। त्यो किन चिर्छौँ? हामीमा बढी ठुलो नैतिक बल हुनेछ। पैसो खुवाएर नियुक्ति लिने, नीतिहरूलाई किनबेच गर्ने, ठेक्कापट्टाबाट रकम असुलेर यो महँगो राजनीति धान्ने जुन परम्परा बनेको छ त्यसलाई हामी तोड्छौँ, हामी चिर्छौँ। त्यसैले त्यो दिशामा नजानको लागि पनि धेरै भद्दा संरचना हामी नगर्ने भन्ने पनि सोच छ। त्यसैले यी कुराहरू, अब नियमनका कुराहरू भए, लोक कल्याणकारी राज्यका कुराहरू भए, हैन, सामाजिक अब यो समाजवादका कुरा, संवैधानिक समाजवादलाई हामीले साध्यको रूपमा व्याख्या गरेका छौँ। त्यसैले यहाँहरूले हाम्रो पार्टीमा जोडिसक्नुभएका साथीहरूले त्यो जनकपुरमा, जलेश्वरमा प्रकाशित गरेको हाम्रो प्रस्तावना छ क्या, नेपालको संविधानको पनि प्रस्तावना छ, यो कस्तो खालको राज्य हो, हामी कहाँ जान खोजेका हो भन्ने जस्तै पार्टीको विधानको पनि प्रस्तावना हुन्छ। अब काम बाँकी छ त्यहाँ, कतिले नीति, शिक्षा नीति, स्वास्थ्य नीति भन्नुहुन्छ नि त्यो, तर प्रस्तावनाले अब त्यसमा टेकेर त्यसलाई व्याख्या गर्नु पर्यो, त्यसलाई विस्तृतीकरण गर्नु पर्यो, अनि के गर्नु पर्यो, प्रशिक्षणमा लानु पर्यो। त्यो काम बाँकी छ। 81 82 एउटा कुरा नभुल्नु होला, अघि मैले भने नि 50 वर्ष राजनीति गरे माओवादीको नि 12 लाख, 5 महिनाको अस्तित्वमै पनि 12 लाख लिएर आएको पार्टी हो, हलक्कै बढ्यो। यो सँगसँगै हामीले केही मूल्यहरू चुकाएका छौँ। त्यो स्वाभाविक किसिमले 30-40 वर्ष लगाएर यो आकारमा पुग्यो भए धेरै कुराहरू विसङ्गतिहरू नदेखिन पनि सक्थ्यो। वात्तै बढ्दाखेरि महत्त्वाकांक्षा, हैन, अनेक चाहिँ यहाँभित्रको चलखेल इत्यादि पनि हामीले देख्न भोग्न परिरहेको छ। त्यसलाई पनि म्यानेज गर्दै हामी अगाडि बढ्नुपर्ने हुन्छ। अब एउटा सोच्नुहोस् त, 5 महिनामा आयो तुरुन्तै, अस्ति रविजीले भन्दै हुनुहुन्थ्यो 2-3 महिना त फलानु नेता आउँछ कि अलि नाम चलेका मान्छे ल्याउन सकिन्छ कि भनेर 5 महिनामा 3 महिना त उहाँ दैलो चार्दा चार्दै खेर फाल्नु भएछ। जम्मा राजनीतिमा होमिएर यो भाषण गर्दै हिँडेको, घन्टी भन्दै चिनाउँदै हिँडेको जम्मा 2 महिना। उहाँले भन्नुभयो त्यो 3 महिनामा दैलो चार्दै नहिँडेर 5 महिना मात्रै यही हाइवेहरू दौडे भए अर्को 40 सिट चाहिँ म थप्न सक्थेँ होला घन्टीमा भन्नुभएको थियो। तर त्यति बेला अरू मान्छे आउँछन् कि कसैले पत्याएन, एउटा रवि मात्र भएर त मुभमेन्ट चल्दैन भन्ने खालको थियो। त्यसैले त्यो चुनावमा तर राम्रो उपलब्धि भयो। गत सालको उपनिर्वाचनमा पनि तनहुँको उदाहरण, यही चितवनको उदाहरण, बाह्रमा हामी सफल भएनौँ, तर सबैले तनहुँ र चितवन सम्झिन्छन्। त्यो बाह्रको शिक्षा लिन सके भए इलाममा अलि सुधार्थ्यौँ होला, तर इलाममा गएर चाहिँ यो चुनावै चुनावले घेरिएको पार्टी हो क्या। अलि बसेर थेग्रिएर नीति सङ्गठनको बारेमा राम्ररी छलफल पनि गर्न पाएको छैन। त्यहाँबाट कहिले सरकारमा जाने, कहिले सरकारबाट निस्कने, त्यसपछि सभापतिमाथि भएको प्रहारहरूलाई होइन एक किसिमले चाहिँ हामीले सामना गर्दै अगाडि बढ्नु पर्दाखेरि चुनौती नै चुनौती चाहिँ नभएका होइनन्। बल्ल अस्ति असार 7 गते 2 वर्ष पुगेको पार्टी हो। तपाईँहरूलाई कहिलेकाहीँ लाग्दैन यो त 40 वर्षदेखि शासनै गरे जस्तो गरेर जो व्यवहार गर्छ नि अरूले, ए रासोपा नआउन्जेल चाहिँ रामराज्य थियो, रासोपा आएपछि त देश बिग्रियो भन्ने खालको भाष्य पनि देखिराख्नु भएको छ है। भनेपछि जम्मा 2 वर्ष भयो नि, बल्ल तेस्रो वर्षमा टेक्यौँ। तर कति शक्तिशाली होला विपक्षीहरू, प्रतिपक्षीहरू कति डराएका होलान्, कति अत्तालिएका होलान् कि यो जाबो 2 वर्ष पुरानो पार्टीले अब चाहिँ यसलाई रोक्न सकिएन भने, यसलाई सिद्ध्याउन सकिएन भने हामी बढारियौँ भन्ने त्यो डरले अहिले चौतर्फी आक्रमण छ। कहिलेकाहीँ रविजीले भन्नुहुन्छ कि यो त्यति बेला सुसुप्त अरूले गम्भीरतापूर्वक नलिएकै बेलामा झ्याप्प झुप्प हामीले गोरिल्ला शैलीमा उदाइहाल्यौँ, अब चाहिँ यिनीहरू सजग भए, अब प्रहार एकदमै चोटिलो पेचिलो हुँदै जान्छ र त्यो सामना गर्न हामीलाई सङ्गठन पनि चाहियो, नीति र विचार पनि चाहियो र सबल नेतृत्व पनि चाहियो। त्यसैले माथि केन्द्रीय नेतृत्वमा केही कुरा छैन, जलेश्वरले सबै कुराहरू स्पष्ट गरिसकेका छ, तर नेतृत्व त यहाँ टोलमा पनि चाहियो, वडामा पनि चाहियो, होइन, पालिकाहरूमा चाहियो, प्रदेशमा चाहियो। र त्यसको काम चाहिँ अब लिडरसिप एकाडेमी, क्यान्डिडेट क्लब इत्यादिका जुन अवधारणाहरू आएका छन् त्यसमा हामीले काम गरौँ। कहिलेकाहीँ साथीहरू आत्तिनुहुन्छ, 2 वर्ष नै भएको छैन, अर्को 3 वर्ष त चुनावभन्दा अगाडि नै बाँकी छ नि त, सिँगै 81 साल बाँकी छ, 82 साल छ, 83 साल छ, तयारी गरेर गर्ने हो। र नयाँ पार्टी भएको हुनाले, थिति नबसिसकेको हुनाले केही प्रयोग हुन्छ, केही एक्सपेरिमेन्टल हुन्छ, यसो गर्दा हुन्छ कि भनेर प्रयोग त गरिन्छ नि, काम लागेन भने। तर हामीमा त्यो ह्युमिलिटी हुनु पर्यो, त्यो इमान्दारी हुनु पर्यो कि ए यो चाहिँ काम लागेन है, रोकौँ, यसलाई सच्याउँ, पछाडि जाउँ भन्ने पनि त्यो हुनु पर्यो। कहिलेकाहीँ पुरानो पार्टीहरूमा चाहिँ के हुन्छ, होइन होइन ऊ 36 सालमा फलानुले यस्तो भनेको थियो त्यसै अनुसार हुनुपर्छ भनेर, नयाँ पार्टीमा त्यो ब्यागेज छैन। त्यसैले हामी त्यो नेतृत्वले र सामूहिक नेतृत्वमा तपाईँहरूकै कुरा सुनेर कहीँ गल्ती भएको छ भने सच्याउने त्यो पहल कदमी पनि लिने गरेर हामी अगाडि जानुपर्ने हुन्छ। त्यसैले नीति, नेतृत्व र साङ्गठनिक स्वरूपमा जलेश्वरले बिउ रोपिदिएको छ, अब यसलाई हुर्काएर हामीले राम्ररी काम गर्नुपर्नेछ। सरकारमा जान हुन्थ्यो हुन्थेनमा पनि दुईटा मत छन्, होइन। सुरुमा अब सांसदको रूपमा असाध्यै राम्रो भूमिका भयो हाम्रो, 21 जना सांसद, एकजना त उपसभामुख हुनुहुन्छ इन्दिरा राणा मगर, 20 जना सांसदले त्यो कुनाबाट सरकारलाई उत्तरदायी बनाउने, र्याख र्याख पार्ने, शून्य हरेक चाहिँ संसदीय गतिविधिहरूमा त्यहाँको सेड्युलमा तयारीका साथ प्रस्तुत हुने, विज्ञहरूसँग सरसल्लाह गरेर आउने, कुरो राख्ने, एकदमै राम्रो छाप बन्यो। हामी आएपछिको 1-1.5 वर्ष अझ पोहोर म वैशाखमा जितेर गइसकेपछि मेरो विगत 1 वर्षको अनुभव पनि असाध्यै राम्रो छ। संसदमा हामी असाध्यै प्रभावकारी थियौँ, नेपाली जनतामा राम्रो छाप पनि परेको थियो। त्यसैले धेरै साथीहरूले भन्नुहुन्थ्यो यही कन्टिन्यू गर्न पर्थ्यो, यो पुराना पार्टीहरूसँग कुरै गर्न हुँदैन, सरकारमा जाने त कुरै छोडिदिउँ, सर्लक्क चोखो निष्कलङ्क भएर बस्ने, 84मा देशै बढार्ने, सत्तामा जाने अनि कायापलट गर्ने, कुरो त सही हो, तर त्यसरी हुन्छ त राजनीति? सोझो घरसम्म हामीले सोचे जस्तो भनेर जान्छ त? अलि व्यवहारिक भएर सोच्दाखेरि गाह्रो छ नि। अब त प्रहारहरू चौतर्फी उस्तै पऱ्यो भने हामी ठुलो थ्रेटका रूपमा गयौँ भने त बाँकी जम्मै पार्टी एक भइदिन नि सक्छ, होइन, हामीलाई रोक्नको लागि। महागठबन्धनको कुरा त अस्ति तनहुँकै चुनावमा पनि हामीले देख्या हो, काङ्ग्रेस एमाले जम्मै मिलेर रासोपाको विरुद्ध लड्ने भनेर सम्झौता हुन मात्र बाँकी थियो, होइन। त्यसैले ती चुनौतीहरू चाहिँ हामी कहाँ आउँछन् र संसदको उपस्थिति प्रस्तुतिमा त्यो राम्रो प्रशंसा पनि थियो। अर्को ग्रुपले चाहिँ के भन्न थाल्यो भने तिमीहरू बोल्ने मात्रै त हो नि, संसदमा बोलिरहेछौ, कुरो त मिठै गर्छौ, सोभिताको, तोसीमाको, सुमनाको, होइन, मनिष झाको, शिशिर खनालको, विराज भक्तको, स्वर्णिम वाग्लेको, रवि लामिछानेको कुरो सुन्दा त राम्रो लाग्छ, अच्छा लाग्छ, फेसबुकमा पनि आइहाल्छ बोलेको कुराहरू, आहा भन्यो, दङ्ग पर्यो, यसरी नै बस्नु पर्थ्यो भन्ने छ। अर्को ग्रुप के भन्छ, बोल्ने मात्रै हो यिनीहरू, गर्ने केही होइन, उहाँ बालनले ड्याम के ड्याम ठोकेर के के गरिसक्यो, यिनीहरू चाहिँ यस्तो। अब बालन त कार्यकारी भूमिका छन्, मेयर छन्, यहाँ अहिले 2 वर्षमा सङ्घीयता बदनाम भएको 21वटा मुख्यमन्त्री बदलिसक्यो। यही गण्डकीको नाटक, सुदूरपश्चिमको नाटक, कोशीको नाटक, लुम्बिनीमा हेर्नुहोस्, कर्णालीमा हेर्नुहोस्, होइन, फरक छ नि त। मेयर त हटाउन मिल्दैन, 5 वर्ष त ऊ बस्छ जसरी पनि। बजेट छ, काठमाडौँ महानगरपालिकाको 25 अर्ब चाहिँ बजेट छ, होइन। बालेन जतिको क्षमता भएको युवाले गर्छु भनेर आएछ, पुरा उनको दल पनि छैन, ब्यागेज पनि छैन, स्वतन्त्र मुभमेन्टको रूपमा आए, उनलाई त्यो स्पेस त्यो भयो। प्रतिनिधि सभामा निर्वाचित कानुन बनाउने सांसदको त कार्यकारी अधिकार त छैन, बजेट पनि छैन, टिम पनि छैन, मन्त्रालय पनि छैन, त्यही बोल्ने त हो नि, विधेयकमा बोल्ने मात्रै हो। अनि मान्छेले त्यो कन्फ्युज पनि गरे क्या, तिमीहरू बोली मात्रै रहने त्यो कुनामा बसेर, यहाँ अरूले यहाँ ड्याम के ड्याम ठोकिसके खै त भनेपछि। अनि हामीलाई पनि एउटा के लाग्यो भने त्यसो भए सरकारमा जाउँ त, सरकारमा गएर केही राम्रा कामहरू गर्न सकिन्छ भने गरौँ र देखाउँ जनतालाई। जम्मा 4 जना मन्त्रीले 4-5 महिना काम गर्दा त यति गर्न सकियो भने कल्पना गर्नुहोस् त, 84मा 150 जना सांसद, 300 जना मेयर, नेपालको सबभन्दा ठुलो पार्टी वा बहुमत भएको पार्टी भयो भने त धेरै गर्न सकिन्थ्यो होला भनेर त्यसपछि सरकार छोडेपछि पनि भन्न त पाइयो नि त, देख्नुभयो 100 दिनमा हामीले कति गरेका थियौँ भने। अब 100 दिनमा धेरै राम्रा राम्रा कामहरू भएका छन्। अब यो पनि हामीले प्रेषित गर्न सकेका छौँ। शिक्षामा हेर्नुहोस्, श्रममा हेर्नुहोस्, युवा खेलकुदमा हेर्नुहोस्, तर सबैको नजर के छ? रवि लामिछाने। गृहले चाहिँ के गर्यो भन्ने छ। अब गृहमा अस्ति 30 पेजको रिपोर्ट उहाँले पेश गर्नुभएको छ, 80वटा काम गरे भन्नुभएको छ, तर मान्छेलाई यो 2-3 जनालाई समाइदिए हुन्थ्यो भन्ने छ। 80वटा उपलब्धिहरूको 30 पानाको रिपोर्ट अस्ति 100 दिनमा सकेँ भनेर भन्नुभएको छ। यति धेरै काम भएका छन्, थुन्ने ओर्ने पनि नभएका होइनन्, होइन।
तर जनताको चाहिँ एक्सपेक्टेसन, सुमनाले राम्रै गरेछ, ठिकै छ, विराज भक्तले पनि ठिकै छ, डिपी अर्यालले नि राम्रै गरेका छन्, तर रवि गृहले ठोकेन, फाइल खोलेर किन थुनेन भन्ने छ। अब यसमा चाहिँ अलिकति हाम्रो भाष्यले पनि अलिकति अप्ठ्यारो चुनौती लिएर आएको होला। लोकतन्त्रमा गएर कुर्सीमा बस्ने, फाइल खोल्ने, ल फलानालाई थुन र यो गर्न मिल्दैन, एउटा विधि हुन्छ। र गृह मन्त्रालयको अन्तर्गत तपाईँको त्यो अख्तियार त होइन, एउटा सिआइबी, सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो, त्यो छानबिन गर्ने एउटा निकाय छ। अब उहाँ प्रहरीलाई फलानालाई यसो गर उसो गर भने पनि हजुर अनुसन्धान पुगेको छैन, प्रमाण पुगेको छैन, मान्छेहरू गायब छन्, फाइल तयार हुँदैछ भनेर टार्न पनि सक्छ, होइन। फेरि यो पुरानो संरचना जम्मै 30 वर्ष त अरू पार्टीहरूले चलाएका, कसलाई विश्वास गर्ने, कसले सूचना लिक गरिरहेको छ जस्ता कुराहरू पनि पेचिलो बन्दै जाने रहेछ। अब यस मानेमा हामी अलिकति दोषी चाहिँ किन भन्या त नि पहिला, होइन, म पुगेपछि म ठुन्छु भने किन भन्या त नि भन्न चाहिँ पाउनुहुन्छ, होइन। तर त्यसमा पनि अहिले कहिलेकाहीँ हामीले भन्छ नि अनुभवको लागि पनि सरकारमा जानु परेको कारण चाहिँ अहिले सुमना श्रेष्ठले बाहिर र भित्रभित्र उनको चुनौतीहरू, अब जम्मै यो दलीयकरण चाहिँ हटाउनुपर्छ भनेर जुन अभियान छेड्नु भएको छ उहाँले, यति चुनौती छ, यति चुनौती छ। हाम्रो त भातृ सङ्गठन छैन, कर्मचारी युनियन इत्यादि केही पनि छैन हाम्रो त भातृ सङ्गठन। अनि त्यो एक्लो मन्त्रीलाई त्यहाँ असफल बनाउनलाई यति प्रयासहरू भइरहेका छन्, होइन। तर चिर्दै गलाउँदै मजाले बुलडोजर जस्तो चाहिँ अगाडि म बढिराख्नु भएको छ। गृहमा अलिकति अझै केही अलिकति तयारी गरेर अझै केही सार्थक कामहरू गरौँ र गृह प्रशासनमै जुन रविजीले भनिराख्नु भएको छ, फाइल खोल्ने भन्नुहुन्छ तपाईँहरू, फाइलै बनाए आउँदो रहेछ, फाइलै हुँदो रहेछ, गायब गरी आउँदो रहेछ, काण्डै काण्डको जम्मै सेकिङबाट भनेपछि ठुलो माछा समाउने भन्नुहुन्छ, जालै हुँदो रहेछ, जालै बुन्नु पऱ्यो भने अब तपाईँ होइन यो त बोल्ने मात्र कुरो हो, यो त्यसै त्यो त स्पष्ट भइहाल्छ नि त, होइन। हामीले आफ्नो केन्द्रीय सभापतिलाई, संस्थापक सभापतिलाई उहाँले भनेको कुरालाई हामीले गम्भीरतापूर्वक लिनुपर्छ। तर समय त आइ नै हाल्छ, 100 दिन भयो अब एउटा बिन्दुमा, तर त्यो समीक्षा अब अर्को 5-7 दिनमा हुन्छ, केन्द्रीय समितिको बैठक बसेर हामी त्यसरी अगाडि जान्छौँ। ल, पार्टीको बारेमा मैले यति भनेपछि धेरै कुराहरू तपाईँहरूलाई 40% काम भइसकेको छ, त्यतिकै अलपत्र पारेर नयाँ पुल बनाउने नि भएन। अब त्यो पुरानो ठेक्का तोडौँ, नयाँ प्रक्रिया, उसले मुद्दा हाल्छ, नयाँ काम गर्नै सकिँदैन, अर्को 5-7 वर्ष असरल्ल हुने भयो, अड्किने भयो, अदालतको हाम्रो ढिला सुस्ती तपाईँलाई थाहा छँदैछ, होइन। त्यहाँ नबनाएर अर्को ठाउँमा गरौँ भने त्यो 7 करोडको पुल आज 30 करोड पुगिसक्यो, रकम ल्याउनु पऱ्यो, बजेटको शास्ति छ, होइन। ठेकेदारको मुद्दा पनि झेल्नु पऱ्यो, नयाँ बजेटको लागि लबिङ पनि गर्नु पऱ्यो, जनताले रिसाउने पनि भयो, त्यो बनि आधा त बनिसकेको थियो, त्यसैलाई पहल गराएको हुन्थ्यो भनेपछि यति सांसदको काम नीति नियम बनाउने भन्ने चाहिँ ठेकेदारलाई फकाउँदा फकाउँदा मेरो कामै होइन त्यो, तर जनताले अपेक्षा गरे हुनाले मेरो प्रतिनिधिहरू फेरि त्यो वर्षौँदेखिको एजेन्डा भएर ठेकेदारलाई यति फकाइहाल्छ, ए बनाइँदैन भाइ, मैले कसरी सहयोग गर्न सक्छु, यसो गरौँ, तेरो अरू अल्झिया छ भने त्यहाँको रकम निकासा गराइदिउँला भनेर सानो 7 करोडको आयोजनामा त यो हदको चाहिँ तपाईँको ढिला सुस्ती टाउकै फोर्दा पनि यति नियत राख्दा पनि नहुने रहेछ क्या। के केले अड्काउँदो रहेछ त भन्दाखेरि हाम्रो कानुनी उल्झनहरू, त्यो निर्माण व्यवसायको पनि हक अधिकारहरू, सार्वजनिक खरिद नियमावलीमा लेखिएका प्रावधानहरू, जग्गा प्राप्ति ऐन। अब यहाँ यो हाम्रो तल हुलाकी राजमार्गमा इन्डियाले जम्मै बनाइदिन्छु भन्दा पनि बनाउन सकेन, किनकि त्यो पोल हटाउने काम र जग्गा प्राप्ति त तिमीले गर्दैौ न भन्छ। अब हाम्रो जग्गा प्राप्तिको ऐनहरू पनि यति झन्झटिला भए, महँगा पनि भए, विकास पनि महँगो हुँदै गयो, होइन। त्यसैले यो भौतिक पूर्वाधारमा चाहिँ हामीले नयाँ ढङ्गबाट, मैले तपाईँको उत्तर कसरी यो एउटा मात्रै बाटो मात्र होइन, देशैभरिका यो असरल्ल आयोजनाहरू, पहिले बजेट छुट्याउने, 1-1 करोड हालेर 1 किलोमिटर पनि बन्दैन, त्यो अर्को चुनौती भयो। ठुला आयोजनाहरूमा जुन ऋणबाट बनायो नि, यो एसियाली विकास बैङ्कको ऋणबाट बनायो हो, यता विश्व बैङ्कको ऋणबाट बनायो हो, मुगलिन नारायणघाट, मुगलिनदेखि पोखरा अहिले एसियाली विकास बैङ्ककै लोनबाट बन्दैछ, सायद पोखरा टु बुटवल हुन्छ। यो जम्मै हाइवेमा यत्रो लगानी गरिरहेको छ। यसपालि एउटा राम्रो आयोजना पनि आएको छ बजेटमा, गण्डकी त्रिभुज चाहिँ गोल्डन, यो गण्डकी ट्रायङ्गल, ग्रोथ ट्रायङ्गल आर्थिक वृद्धिको यो सबै घेरिया छ नि हाइवेहरूले, यहाँभित्र चाहिँ केही भनेर 2 अर्ब जतिको बजेट अहिले आएको पनि छ। तर यो भौतिक पूर्वाधारमा हामीले नयाँ ढङ्गले जानुपर्ने हुन्छ। सार्वजनिक खरिद नियमावलीदेखि लिएर जग्गा, वन, होइन, रकमको स्रोत। अब इन्डिया र चाइनाले लोन त देला, 50% चाहिँ मेरै ठेकदार हुनुपर्छ, मेरै सामग्री प्रयोग गर्नुपर्छ भनेर पनि कति ठाउँमा ढिलो ढिलासुस्ती भइरहेको छ। त्रिभुवन विश्वविद्यालयमा कतिवटा बिल्डिङहरू बनाउनलाई इन्डियाबाट हामीले लोन ल्याएर छौँ, तर उनीहरूको शर्त नै के छ, हाम्रै सामग्री प्रयोग गर्नुपर्ने भनेपछि काम अगाडि बढ्न नसकिने। त्यसैले यो तमाम जटिलताहरू जुन छ नि, यसलाई चिरेर चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यो यहाँ पनि अब जग्गा इत्यादि ठेकदारका कुराहरू सारा चाहिँ छन्, होइन। अब यसलाई हाम्रो मकसद चाहिँ के हो त, त्यो के के हुन् अल्झन त्यो बुझ्न पनि पर्यो।
र त्यसलाई सुधार गर्नु पर्यो। कहिलेकाहीँ सुधारको बाटो अलि लामो हुन्छ, बोलेको भरमा हुने भए सजिलो हुन्थ्यो। अब ऐन कानुनी भयो भने त कहिलेकाहीँ 6 महिना 9 महिना पनि लाग्न सक्छ चाँडै पनि। संसदमा पेस हुनु पऱ्यो, पहिला लेख्नै पऱ्यो, संसदमा आउनु पऱ्यो, त्यहाँबाट समितिमा छलफल हुन्छ दफावार, त्यहाँबाट संशोधन हाल्छन्। सहकारीको अघि विषय उठाएको थियो, सहकारी ऐन 2074 आयो, 693 वटा संशोधन हालिएछ त्यसलाई पङ्गु बनाउनलाई। आजको समस्या त्यो ऐन पनि कमजोर भएर पनि हो। त्यसैले यो सारा चलखेल हुँदो रहेछ क्या योमा। त्यसैले यसमा तपाईँले सोधेको क्वेसनसँग म एकदम सहमत पनि छु। हामी सिन्सियर पनि हौँ, इमान्दार पनि हौँ, तर यो कहिलेकाहीँ सबै कुरा बुझेर प्रतिकूलतालाई चिर्दै गएर पनि अगाडि जानुपर्छ। यस्तैका लागि रहेछ क्या बहुमत चाहिने। 20 जना सांसदले केही पनि गर्न सक्दैन। बहुमत हुने भने त ड्याम कि ड्याम 3 हप्तामा ऐन पास गर्ने पनि सकियो नि त। त्यसैले कहिलेकाहीँ यो ठुलो बहुमत ल्याउँदा पनि पुराना पार्टीहरूले गर्न किन सकेनन् होला भन्दा एक त्यो नियत पनि ठिक थिएन होला, क्षमता पनि भएन होला, त्यो नीति पनि सही भइदिएन होला क्या। तर यो समग्र बुझेपछि त हामीले पावरमा आयौँ र सङ्ख्या र सामर्थ्य पुगेको दिन हामीले यी कुराहरूमा हस्तक्षेप गर्न सक्छौँ। भ्रिकुटी कागज इत्यादिको बारेमा धेरै बहस भइसकेको छ, यसको सम्भावना अब हेरेर यसलाई बिउताएर गर्नलाई के गर्न सकिन्छ इत्यादि बारे अध्ययन गरेर जानुपर्ने हुन्छ। तथ्य तथ्याङ्क नहुँदाखेरि अहिले म यसमा बोलिनँ। अन्य अब यो मौद्रिक नीति, अर्थतन्त्र सुधार्ने कुराहरूको बारेमा अब फरक प्रसङ्गमा बोलाउन यो धेरै ठुलो विशाल विषय छ। ब्याज दरमा चाहिँ मलाई पोहोर एक बार म जित्दै गर्दाखेरि दिनमा मलाई 10वटा फोन कल आउँथ्यो, यो ब्याज धान्नै सकिएन, 16%, 18%, 20%, तपाईँ अर्थविद के गर्नुभएको छ भनेर गाली पनि गर्थे। आज ब्याज दर स्वाट्टै घटाएको छ मैले एक वर्षभित्र। विभिन्न कारणहरू हुन्छन्, हामीले एकजनाले दुईजनाले गरेर मात्र पनि हुँदैन। अर्थतन्त्रको आफ्नै लय हुन्छ, आफ्नै चक्र हुन्छ, कति कुराहरू बाह्य प्रभावबाट पनि हुन्छ। तर अहिले तपाईँहरूको डिपोजिटमा त 4-5% भन्दा ब्याज पनि आउँदैन, लगानीमा पनि स्वाट्टै एकल अङ्कमा आइसकेको छ। त्यो वित्तीय नीति, मौद्रिक नीति, अर्थतन्त्रका अन्य अवयवहरूले चाहिँ त्यसलाई प्रभाव पारिरहेको हुन्छ। तर मूल कुरो के हो भने हामीले लगानी योग्य वातावरण बनाउनको लागि ब्याज दर कम नै हुनु पर्यो। हैन, निक्षेपकर्ताहरूले चाहिँ उच्च ब्याज दर चाहिन्छ भनेर भन्छन्, तर लगानीकर्ताहरूलाई कम ब्याज भयो भने लगानीको लागि माहौल बन्छ। तर मेन कुरा स्थिर हुनु पर्यो। अघि ब्याज दरलाई हेरफेर चाहिँ नहुने, यसमा दुईवटा विकल्प छ र यही भनेर म टुङ्ग्याउँछु। एउटा बाहिरतिर विदेशतिर पनि अनुभव छ, एउटा फिक्स्ड इन्ट्रेस्ट रेट भयो होइन, ब्याज दर स्थिर गरिदिने, के फ्ल्याट गरिदिने, त्यो चाहिँ त्यो ग्यारेन्टी भयो भने तर त्यसलाई अलिकति बढी तिर्नुपर्ने हुनसक्छ। अहिले अरू ब्याज 7% भयो भने त्यस्तो ब्याज दर तर 20 वर्षसम्म लक हुने गर्नुभयो भने उसले 10%को ब्याज माग्न सक्छ है। अर्को चाहिँ भेरिएबल भन्छ नि, भेरिएबल इन्ट्रेस्ट रेट बाहिर पनि अभ्यास छ, यसलाई हामीले बिस्तारै अहिले केही ब्याङ्कहरूमा राष्ट्र ब्याङ्कको ऊ अनुसार त्यो प्रयोगमा पनि आएको छ केही सेक्टरमा, तर यसलाई हामीले अलि थप अध्ययन गर्नुपर्छ। विदेशमा भन्दा अलिक फरक चाहिँ के हो भन्दा डलर अर्थतन्त्र भएकामा चाहिँ मुद्रास्फीति अलिक कम देखिन्छ। जस्तो अमेरिकातिर, युरोतिर 3% 4%को मुद्रास्फीति हुन्छ। हामी यो नन कन्भर्टेबल करेन्सी भएको इकोनोमीहरूमा मुद्रास्फीति बढी भारतबाट धेरै वस्तु आउने भएको भएर आयातित छ क्या मुद्रास्फीति पनि 8%, 9%, 10% हुँदाखेरि इन्ट्रेस्ट रेटलाई कति गर्ने हो होइन, मूल्य मुद्रास्फीतिको दरभन्दा कम ब्याज दर भयो भने त सब्सिडाइज गरे भने त अनुदान दिए जस्तो हो नि। त्यसैले यो सबै कुराहरू हामीले हेर्नुपर्ने हुन्छ, तर स्थिर इन्ट्रेस्ट रेट र भेरिएबल इन्ट्रेस्ट रेटको द्वैत नीतिमा चाहिँ हामी जानुपर्ने हुनसक्छ। हस्, धन्यवाद।